बालुवा ओसार्ने काम हुँदैछ। अब त्यहाँ चाहिँ भर्याङ सिँढी तयार हुँदैछ। अहिले म रक गार्डनमा छु। रक गार्डनमा चाहिँ यो
भ्याउनु भएको छैन, अब बिस्तारो हुन्छ होला नि, सुख दुःख गर्दैछौँ जे होस्।
हजुर हजुर झरीले अलिक दुःख दिइरहेछ होइन?
झरीले अनि घाम पानी दुइटैले दुःख दिन्छ नि।
हजुर, अघि बढेको ठाउँ भनौँ यस्तो छ। ओहो, यस्तो रमाउँदै हुनुहुन्छ केटाकेटी है।
यो पिलर माथिको के अरे ढुङ्गा माथिको पिलर चाहिँ अटोमेटिक अब ढुङ्गै माथि छ, त्यो भाँसिने कुरा आएन होइन, भाँसिने कुरा पनि आएन, त खासै भाँचिने कुरा पनि आएन।
हो, त्यो त भाँसिँदैन। बाटो को लागि चाहिँ मितेरी पुल जानको लागि बाटो को काम हुँदैछ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ रक गार्डनको प्रवेशद्वारमा छु र रक गार्डनसँगै यहाँभित्र के काम हुँदैछ भनेर आज निकै दिनपछि नै म जाँदैछु। हेरौँ, यहाँ टेक्दै हुनुहुन्छ, टेक्दैसँग कुराकानी गर्दै जाउँ। ल नमस्कार दाइ, बालुवा ओसार्दै हुनुहुन्छ धमाधम, के हुँदैछ दाइ?
नमस्कार बहिनी। हजुर, यो मितेरी पुलको यता लास्टको पिलरमा त्यो रक गार्डन साइडमा चाहिँ त्यो बाटो भर्याङको बनिँदैछ कि, भर्याङ बाटो बनाउनु।
हजुर, भर्याङबाट हामी मितेरी पुल जानुपर्ने हुन्छ।
हजुर हजुर, बाटो बनाउनु छ, वारिपारि गर्नु पर्यो, दुइटै गार्डन वारिपारि घुम्नु पर्यो, तर्नु पर्यो, त्यसको लागि चाहिँ नि।
ओहो, रोज गार्डन, रक गार्डन होइन?
हजुर हजुर
ल यस्तो छ। आज भर्याङ बन्दै हो दाइ?
हजुर, अहिलेबाट चाहिँ अघि ऊ माथि पारितिर गयो, त्यो के भन्छ होइन, यहाँ पारि त्यो के अरे आरा धरानको गेटमा चाहिँ तल्लोपट्टि यस्तै बस्ने के अरे यो फलैचाहरू जाम गरियो बिहान चाहिँ।
मौन्ता? ए फलाइचाहरू। ओहो,
अब अहिले चाहिँ यता अहिलेबाट।
अहिले मितेरी पुल भनेपछि एकैसाथ धेरै ठाउँ काम हुँदैछ होइन दाइ?
हजुर हजुर
मौन्ता क्षेत्रमा पनि अब टाली होला होइन?
हजुर, त्यस्तै धेरैतिर अलि हतार हतार गर्नुपर्ने पनि भइरहेछ।
हजुर, मौसमले पनि होइन, अब पानी परेको परेकै।
हजुर, मौसमले फेरि त्यस्तै गर्दैछ। हजुर
ल अब बालुवा ओसारिसकेपछि हामी मितेरी पुलमै भेट्छौँ दाइसँग।
हजुर, हुन्छ।
हस् ल, यहाँ धेरैजना आउनु भएको छ अहिले रक गार्डनमा एकदमै चर्को घाम लागिरहेछ। पानी परेपछिको अवस्था। नमस्कार दाजु, ल आरामै हुनुहुन्छ
नमस्कार नमस्कार। हजुर, यहाँ यो पानीले खतम पारेर के यता बस्नु पर्यो।
है?
हाम्रो यहाँ नबनेर खै अहिलेसम्म काउन्टरै बनिँदैन।
यहाँ बनाउने हो दाइ, बनाउनु चाहिँ?
बनाउनु चाहिँ बनाउने हो, अब खोइ हाम्रो उसले अस्ति त भन्नुभएको छ होइन, अब यस कुरा चाहिँ भइरहेछ, डोनरले बनाइदिन्छु भन्ने कुरा मात्रै भइरहेछ।
हजुर हजुर हजुर।
अब जस हाम्रो उसले चाहिँ त्यहाँ उयो दिनुभएको छैन क्या डिजाइनरले,
ए हजुर, डिजाइन चाहिँ भएको छैन, दाता निस्किसक्नुभयो।
डिजाइन भएको छैन, अनि दाता चाहिँ निस्किसक्नु भएको छ, अनि त्यही भएर नि भ्याउनु भएको छैन।
ओहो,
अब बिस्तारो हुन्छ होला नि, सुख दुःख गर्दैछौँ जे होस्।
हजुर हजुर, झरीले अलिक दुःख दिइरहेछ होइन?
झरीले अनि घाम पानी दुइटैले दुःख दिन्छ नि।
हजुर, घाममा पनि
ऊ भयो भने त जे होस्, के अरे यो हाम्रो काउन्टर भयो भने चाहिँ सजिलो हुन्छ।
एकदमै सजिलो
त्यहाँ यहाँ अब सबै यहाँ आउनु झुक्किन्छ नि त, त्यहाँ अब गेटमा हुनुपर्ने, यहाँ डाइरेक्ट जानुहुन्छ, फेरि कराइराख्नुपर्छ होइन, बोलाइराख्नुपर्छ टिकट काट्नुहोस् है भन्दै होइन।
हो, डाइरेक्ट जानुहुन्छ होइन? हजुर हजुर,
उहाँहरू पनि बिचरा काउन्टर नभएर झुक्किनु भएको हो, हजुर, थाहा नभएर।
हो, थाहा नभएर।
अब हाम्रो पनि समस्या छ अहिले होइन, अघि पानी परेर यता ओत्ला आएको, अहिले फेरि घाम लागिरहेछ क्या, हो त्यस्तो हुन्छ।
हजुर हो। र के छ दाइ, घुम्न आउनेहरू कतिको आउँदै हुनुहुन्छ?
आइराख्नु भएको छ घुम्ने आउनेहरू त, जस्तै अब अघि हिजोको अलिकति बाँकी थियो, एउटा सकिसकेको छ, एउटा चाहिँ सकिसकेको छ।
हजुर, ओहो,
जस भन्नाले 100-150 जना गइसक्नु भएको छ आज, यति यो टाइमभित्र।
आज अहिलेको टाइममा होइन?
यो टाइममै 150 जना चाहिँ अब यस्तो हुन्छ, 150 जना भन्दाखेरि अब केटा सानो 5 वर्ष र माथि 65को हामी होइन, वृद्धहरूको चाहिँ लिँदैनौँ।
हो,
अब उहाँ त्यसो भन्दाखेरि त जे होस् 200-250 जना पसिसक्नु भएको छ।
ओहो, ल धेरै राम्रो हुँदैछ होइन दाइ?
हस्, हजुर हजुर
अब मौसम यस्तो छ र पनि धेरै यहाँ घुम्न आउँदै हुनुहुन्छ।
हजुर हजुर, पानी परेन भने मजाले आउनुहुन्छ नि भिजिटरहरू।
ल धन्यवाद दाइ। हो, पानी पर्दा त होइन घुम्न पनि अप्ठ्यारो, फोटो खिच्न पनि अप्ठ्यारो।
हजुर हजुर, टिकट लिनुपर्छ ल हजुर। हजुर, हस् हस्, धन्यवाद तपाईँलाई पनि।
ल हस्, धन्यवाद दाइ। यहाँ आउनु भएको छ घुम्नको लागि। उहाँहरू यहाँ टिकट काउन्टर नभएको कारणले गर्दा चाहिँ अलिक गाह्रो छ भनेर जानकारी दिनुभयो। ल घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। एकदमै चर्को घाम छ, यस्तो छ। ओहो, पानी परेर अहिले चाहिँ रोकिएको छ। त्यसपछि चाहिँ एकदमै राम्रो यो दृश्य चाहिँ राम्रो देखिने छ। तर ल दर्शक महानुभाव, घुम्नेहरू हुनुहुन्छ। म यहाँको काम पनि विशेष गरी मितेरी पुलको काम पनि देखाउनेछु। अहिले चाहिँ यहाँ धमाधम बालुवा ओसार्ने काम हुँदैछ। अब त्यहाँ चाहिँ भर्याङ सिँढी तयार हुँदैछ। अहिले म रक गार्डनमा छु। रक गार्डनमा चाहिँ यो पानी नपरेको बेला चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने बोट बिरुवाहरू अब त हुर्क्यो नि त, ठुल्ठुलो भइसक्यो। ल यो चाहिँ नयाँ डिजाइन, नयाँ संरचना यस्तो छ। रक गार्डनमा चाहिँ यो घाम लाग्दा पनि शीतलमा बसौँ न त भन्दाखेरि धेरै ठाउँ बनाइएको छ। यो फलाइचा चाहिँ छानासहितको छ, त्यही भएर पनि यहाँ घुम्न आउने जो कोहीलाई धेरै सहज हुन्छ। यस्तो छ रक गार्डनको जानकारी। धेरै दिनपछि नै भनौँ, किनभने रक गार्डनमा यो बाढी आएपछि ग्याबिङ वालको काम भयो। ग्याबिङ वालको काम भएपछि निरन्तर ग्याबिङ वालमै सबैजना त्यहाँ नै जानु पर्यो, त्यहाँकै जानकारी होइन। त्यही भएर चाहिँ रक गार्डनमा घुम्न आउनुहुनेहरूको रक गार्डनको अवस्थाबारे जानकारी दिन सकिएको थिएन। अहिले चाहिँ म ल यस्तो भएको छ यहाँको चाइनिज दुबो पनि बढेर है, पानी परेपछि त एकदमै छिटो बढ्ने कि बिरुवाहरूलाई। ल माछा कमल फुल कति ठुलो बनाइसक्नु भएको छ रक गार्डनमा। साल्पा पोखरीमा पनि बनाउने भनेर कोसिस चाहिँ गरेको, तर सम्भवै भएको छैन। ल यहाँ चाहिँ यति राम्रो भएको छ, दाइहरूको मेहनत यस्तो छ दर्शक महानुभाव। यहाँ चाहिँ फिस पाउन्ड, माछा पोखरी है। दाताहरूले यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै होइन। यसको संरक्षणमा निकै दिन ग्याबिङ वालको काम पनि भयो। ल माछा यस्तो छ, यो पनि दाताहरूले नै लगाइदिनु भएको है रक गार्डनमा। ल रक गार्डन चाहिँ यहाँ दैनिकै अहिले चाहिँ अघिल्लो समयभन्दा पनि अहिले चाहिँ झनै राम्रो हुँदै गएको छ, किनभने बिरुवाहरू बढ्दैछ, हुर्कँदैछ, त्यही भएर पनि यस्तो छ। ल अब चाहिँ म यहाँबाट निस्केर रोज टनेलमा अहिले रोज त फुलेको छैन र पनि रोज चाहिँ धेरैभन्दा धेरै फैलिएको छ, बढेको छ। यहाँ पर बुढा सुब्बा मन्दिर राखिएको छ। यस्तो छ यहाँ माथि धरान त्यहाँसम्म त जानै सकिँदैन अरे के, जान त सकिन्छ तर यहाँ फलाइचा थप फलाइचा बसिसकेछ, दाताले नै राख्नु भएको। र यस्तो छ। ओहो, धेरैभन्दा धेरै राम्रो। ल धेरैजना हुनुहुन्छ घुम्नको लागि, फोटो खिचाउँदै हुनुहुन्छ। अब भने म यहाँबाट चिल्ड्रेन पार्क तर्फ लानेछु। रक गार्डन निकै ठुलो छ, यहाँ आउनुहुनेलाई त सबैलाई थाहा पनि होला है, नआउनुहुनेलाई चाहिँ यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म चिल्ड्रेन पार्कभित्र पनि प्रवेश नगरिकन बाहिरबाटै जानकारी दिन्छु, किनभने भित्र चाहिँ नानीहरू खेल्दै हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ है, त्यही भएर ल यस्तो छ। र यहाँ श्रम संस्कृति पार्कमा चाहिँ रक गार्डन विशेष चाहिँ किन भन्दा चाहिँ यहाँ चाहिँ चिल्ड्रेन पार्क छ, आरा धरान छ, रोज गार्डन छ, तर त्यहाँ चाहिँ अब चिल्ड्रेन पार्क छैन। चिल्ड्रेन पार्क चाहिँ विशेष गरी केटाकेटी होइन, अब छुट्टीको दिन छुट्टीको बेला त केटाकेटीलाई अभिभावक घुमाउन आउनुहुन्छ र चिल्ड्रेन पार्क भएको कारणले गर्दा पनि रक गार्डन चाहिँ विशेष छ अन्य ठाउँभन्दा। अन्य ठाउँ पनि विशेषै छ, तर आफ्नो विशेषता बोकेर अघि बढेको ठाउँ भनौँ यस्तो छ। ओहो, यस्तो रमाउँदै हुनुहुन्छ केटाकेटी है। धेरैभन्दा धेरैजना आउनु भएको छ। अभिभावकहरू यता माथि हुनुहुन्छ भने अहिले केटाकेटीहरू खेल्दै हुनुहुन्छ। ल, पानी परेर अहिले चाहिँ रोकिएको छ, खुलेको छ, त्यही भएर यस्तो छ। विशेष गरी चिल्ड्रेन पार्क चाहिँ धरान समाज युके ले बनाइदिनु भएको हो है। यस्तो छ। सुरुवाती दिनदेखि नै हामीले देखाउँदै आएका छौँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। र चिल्ड्रेन पार्कको अवस्था निकै लामो समयपछि नै सञ्चालनमा आयो भनौँ। नमस्कार, चिल्ड्रेन पार्कमा आउनुभएको हो?
होइन, मेरो बहिनीको छैन।
ए, बहिनी लिएर आउनु भएको? चिल्ड्रेन पार्क कस्तो लाग्यो तपाईँलाई?
त्यस्तो पनि लागेन।
राम्रो लागेन?
म त खेलेको छैन।
ए, तपाईँ चाहिँ खेल्नु भएको छैन, बहिनी चाहिँ? तपाईँको नाम?
मिक्स राई।
मिक्सुवाङ।
राई।
धरान कतिबाट आउनु भएको छ?
10
धरान 10बाट। अब त भ्याकेसन है कि छैन तपाईँहरूको?
छ।
ओहो, छुट्टीमा यहाँ बहिनीसँग खेल्न आउने हो। ल, चिल्ड्रेन पार्क तपाईँ चाहिँ किन नखेल्नु भएको? मन नपरेर हो?
होइन।
पालो नआएर?
होइन,
ए, तपाईँ ठुलो मान्छे भएर हो?
मलाई अलिक खेल्नै मन।
ए ल, केटाकेटीले खेल्ने कुरा मात्रै छ नि त होइन? ल हस्, धन्यवाद। यहाँ उहाँ चाहिँ बहिनीलाई लिएर आउनु भएको रहेछ, बहिनी खेल्दै हुनुहुन्छ अरे। अनि तपाईँको बहिनी हो? ओहो, ल नमस्कार, तपाईँको नाम?
चासुङ।
चासुङ राई। दादासँग आउनुभयो हो? ल, लजाउनु भयो, उहाँ खेल्दै हुनुहुन्छ। हस्, लजाउनु पर्दैन। ल, उहाँहरूसँग कुराकानी। यहाँ अभिभावकहरू पनि आउनु भएको छ। ल, अभिभावकहरू पनि केटाकेटीलाई खेलाउँदै है, कति मजा। ओहो, यस्तो छ दर्शक महानुभाव। र सहयोगी दाता बनाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। ल दर्शक महानुभाव, अब चाहिँ म यहाँ मितेरी पुलतर्फ जाँदैछु। मितेरी पुल को पनि जानकारी दिन्छु, किनभने रक गार्डेनतर्फ नै काम बन्दैछ है। र यस्तो बन्दैछ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो यो कस्तो खाले पुल हो, कस्तो बनावटै राम्रो देखिएन पनि भन्दै हुनुहुन्थ्यो। अब अहिले बनिसकेको छैन, बन्ने क्रममै छ होइन। आज अहिले नै हामीले यस्तो छ उस्तो छ भनेर भन्न पनि सकिँदैन। अब बन्दैछ, बन्ने क्रममा छ, निकै लामो समय लाग्यो होइन। त्यसले पनि अलिक सबैलाई कति ढिलो भन्ने चाहिँ लागेको होला, तर अब हेरौँ, बनिसकेको छैन, यस्तो छ उस्तो छ भन्नै सकिँदैन होइन। तर कमेन्ट गरिदिनु भएको छ, तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न पाइन्छ। र अहिले यहाँ नुनको ढाकर बोक्नु भएको बोजू हुनुहुन्छ है। पुरानो यो प्रतिमा पहिले यसरी यहाँ चाहिँ हिँडिन्थ्यो भनेर राखिएको छ यो पुलको नजिकै। र अहिले बालुवा धमाधम असार्दै हुनुहुन्छ। घाम देख्न सक्नुहुन्छ, घाम यतिकै चर्को लागेको छ है। पानी पर्दा पनि जस छैन, घाम लाग्दा पनि जस छैन, हामीलाई यस्तै छ। र मितेरी पुलबारे चाहिँ अब रामदाईसँग भेट भयो भने उहाँलाई पनि सोध्नेछु होइन, अब कसरी हुन्छ, कसरी अघि बढ्नेछ भनेर। तर अहिले चाहिँ यहाँ टेक्दै हुनुहुन्छ, टेक्दैकै काम टेक्दै नै हुनुहुन्छ विशेष गरी यहाँ। अब दाईहरू यहाँ अब चाहिँ यहाँ सिँढी बनाउनको लागि आइसक्नुभयो। ल,
7 चक्का बेला 7 चक्का 7 थोपो चाहिँ हाल्नु पाउँछ। 7 के अरे 50 बेलचा जति हाल्नु, एकचोटि लिनु जाउँ न त है।
सिमेन्ट पनि ल्याइसक्नु भएको?
सिमेन्ट ल्याइसकेको अब।
ए, अब मसला बनाउने।
हजुर, एक टोको थप्नु पर्ला, यसलाई बाहिर झुकाउनु पर्छ।
ल, अब मसला। घाम पनि होइन, यो कतिवटा घाम लागेको दाइ?
घाम त खै उता खाडी मुलुक जाने साथीभाइले एकै तालमा 7वटा लागे जस्तै हुन्छ भन्छन्।
हजुर। हजुर,
यहाँ पनि त्यस्तै त्यस्तै पो हुन आँट्यो कहिले कहिले त।
त्यस्तै त्यस्तै छ है दाइ। यो घाम पानी परेर रोकेपछि त 7वटा घाम नै आइदिन्छ एकैचोटि
हजुर, 7वटा आए जस्तै लाग्दैछ। तर मान्छे बुढापाकाले भन्थ्यो चर्के घामको दर्के पानी, अब अहिले चाहिँ टाउकै तातिएला जस्तो आउँछ, फेरि एकैछिनमा दर्के पानी आउने होला आज पनि।
पानी होइन। ल यसरी काम हुँदैछ, यहाँ मसला तयार हुँदैछ। अहिले म यहाँ देखाउने छु भने यहाँ चाहिँ अब प्रतिमातर्फ यस्तो छ, यति राम्रो बनेको छ है। अहो ल, यहाँ चाहिँ नुनको ढाकर बोकेको प्रतिमा भनिएको छ, यस्तो छ। र अब यहाँ चाहिँ यो निकै अग्लो छ नि त, यहाँ अब यो पुलसम्म जानको लागि त उक्लिनु पर्ने हुन्छ, त्यही भएर यहाँ सिँढी तयार हुँदैछ। अब मितेरी पुल जानको लागि चाहिँ सिँढी तयार हुँदैछ र यहाँ ढुङ्गा पनि ल्याइसक्नु भएको छ। अब यहाँ टेक्दै सँगै भाइ हुनुहुन्छ, दुईजनाले धमाधम गर्नुहुँदैछ। ल यस्तो छ, मितेरी पुल बनिसकेपछि चाहिँ हामी यहीँबाट पारी रोज गार्डन जान सक्छौँ। अहिले खोला निकै घटेको छ र दर्शक महानुभाव एकदमै खुसीको कुरा चाहिँ यो पुलको संरक्षणको लागि पनि यहाँ ग्याबिङ वाल लगाइएको छ। देख्न सक्नुहुन्छ धेरैजनाले यो पुल पनि जोखिममा छ भन्नुभएको थियो भिडियोमा। र अहिले चाहिँ यो ग्याबिङ वाल लगाइएको छ, तर यो ग्याबिङ वाल पनि यो खोलाले नाग्न सक्छ र ग्याबिङ वाल थपिन्छ होला। अहिले एक सरको लाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब थपिन्छ होला, तर खोला अहिले घटेको छ, सङ्लो पानी बग्दैछ। यो सर्दो खर्दो निशाने को पानी हो, यो निकै ठुलो आउँदो रहेछ पानी परेको बेला बाढी होइन। हामीले त्यो पनि देखायौँ र त्यसबारे पनि जानकारी दियौँ। र यस्तो छ पिल्लरलाई पनि धेरै असर गर्दो रहेछ यो खोलाको पानीले भन्ने कुरा चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ। हल्का यो खबिल्टो खबिल्टो भएको जस्तो देखिन्छ, तर अहिले फिनिसिङ भइसकेको छैन, अहिले फिनिसिङको काम बाँकी नै छ। यस्तो छ। अब यहाँबाट जानको लागि चाहिँ यहाँ सिँढी तयार हुँदैछ। ल यस्तो छ। यहाँ रक गार्डनको संरक्षणको लागि पनि ग्याबिङ वाल लगाइएको छ। अब भने जोखिम त जोखिमै भए तापनि संरक्षण गरिएपछि केही राहत मिल्छ। यस्तो छ। यहाँ दाइ हुनुहुन्छ डोको सुकाएर। यहाँ कसरी बन्छ दाइ, थोरै जानकारी दिनु न।
ए यो यस्तो स्लोप हुन्छ। यहाँ 4 फिट जतिको चाहिँ चौताल हुन्छ कि यसरी स्लोप हुन्छ भन्नु।
हजुर,
यता दुईपट्टि, यता पनि यता पनि बेग्लै बाटो हुन्छ।
ए दुईपट्टिबाट पस्नुपर्ने।
हजुर हजुर, यता गाडी
अनि यहाँ दाइ अनि सिँढी भयो भने त अनि will chair कसरी कुदाउने?
होइन, सिँढी होइन, यो स्लोप हुन्छ, will चेयरहरू हिँड्ने।
Will chair ए भनेपछि सिँढी होइन पारी बनेको छ नि दाइ, will chair कुद्ने ठाउँ।
हजुर हजुर, स्लोप
ओहो, अनि सिँढी भन्दा त कसरी सिँढीमा त फेरि will chair कुद्छ भन्ने होइन?
होइन होइन, स्लोप हुन्छ।
ए ल दर्शक महानुभाव, यहाँ सिँढी बन्छ भन्दा चाहिँ मलाई अब शङ्का भन्दा पनि यहाँ चाहिँ कसरी will chair हिँडाउने, पारी त will chair हिँड्ने ठाउँ बनेको छ भनेर मैले सोचिरहेको थिएँ र दाइसँग कुराकानी पनि गरेँ। यहाँ सिँढी नबनेर दुईपट्टिबाट नै पारी रोज गार्डनमा तयार भएको जसरी नै दुई ठाउँबाट नै will chair जाने ठाउँ तयार हुन्छ र will चेयरबाट चाहिँ हामी मितेरी पुल जान सक्नुहुनेछ, हिँडेर जान नसक्नेहरू पनि भनेर जानकारी दिएँ। हिँडेर जान सक्नेहरू त अब सिँढी जेमा पनि हिँडिहाल्नुहुन्छ होइन, तर अब will चेयरमा आउनुहुन्छ अब घुम्नको लागि है। त्यसको लागि दर्शक महानुभाव र टेक्दै लागि पर्नु भएको छ। घाम एकदमै छ है, घाम भनेर हुँदैन, आफ्नो काम होइन, आफ्नो काम गर्नुपर्ने हुन्छ। आफ्नो काम पानी पर्दा पनि गर्नुपर्ने हुन्छ, घाम लाग्दा पनि। यस्तो छ। ल।
ल अब यहाँ टेक्दाले ठाउँ हेर्दै हुनुहुन्छ। अब कसरी काम हुन्छ म थोरै जानकारी दिनेछु। अहिले म रक गार्डनमा छु। रक गार्डनतर्फ नै काम भइरहेको छ, त्यही भएर पनि। ल अब चाहिँ यहाँ सिमेन्ट बालुवा यहाँ तयार गर्दै हुनुहुन्छ।
जर्का खाने मसला मिसाएको हुन्छ नि यो
मितेरी पुलमा चाहिँ बाटो को लागि चाहिँ मितेरी पुल जानको लागि बाटो को काम हुँदैछ भनौँ सबैले बुझ्ने भाषामा। आज दुईजना हुनुहुन्छ दाइ?
हजुर
अहिले भाउजूलाई चाहिँ विश्राम हो, अहिले भाउजू त्यति देखिनुहुन्न नि,
हजुर ए हजुर, उनलाई छोडिदिएको अहिलेलाई।
एक दुई दिन आराममा हो।
हजुर, अब काम पनि त्यस्तै हार्ड काम हुन्छ।
गाह्रो छ होइन काम पनि? हजुर, घाम पानी फेरि।
हजुर, अब कति कराइरहनु।
ल दाईसँग भाउजू अनिवार्य हुनुहुन्थ्यो नि त, अहिले चाहिँ किन हुनुहुन्न भनेर मैले सोद्धाखेरि अब उहाँलाई एक दुई दिन आराम, काम पनि हार्ड छ, सिमेन्टको बालुवाको ढुङ्गाको होइन, फेरि पानी पर्छ, पानी पर्दा पनि निरन्तर छाता ओढेर बालुवा बोक्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यही भएर पनि भाउजूलाई चाहिँ अहिले एक दुई दिन काममा आउनुहुन्न भनेर भन्नुभयो। यसरी काम हुँदैछ दर्शक महानुभाव। मितेरी पुलको सबै ठाउँको नै काम हुँदैछ, त्यही भएर पनि बिस्तारी भनौँ काम हुँदैछ। पानीले उत्तिकै मात्रामा रोक्छ काम है। अब पानी पऱ्यो भने फेरि अहिले यस्तो समस्या हुन्छ, यो मसला बनिसकेपछि सकाउनै पर्ने हुँदो रहेछ, अब फेरि राख्यो भने जम्ने समस्या, त्यही भएर पनि। आज यो तयार पारिएको मसला सक्नै पर्छ है दाइ?
हजुर, पर्छ त।
हो, गाह्रो छ। दुईजना हुनुहुन्छ होइन, दुईजनाले त गाह्रो लाउनु आफै, मसला बना आफै, यस्तो छ। हाम्रो यो यहाँको बाटो बनेपछि त लगभग बाटोको काम त सक्यो होला होइन दाइ?
यो अब यहाँ पनि छ होइन, अब फेरि बिच बिचमा यो पारी वारी गरी जम्मा चारवटा पिल्लर छ।
हजुर
चारवटा पिल्लरमा चाहिँ अब यहाँनिर त्यो स्लोप भर्याङको बाटो, अनि बिचमा यो चारवटा पिल्लरमा फेरि त्यो पुललाई ढाकेर त्यो पुलको लेभलभरि नै फेरि त्यो जहाँ जहाँ पिल्लर छ त्यहाँ त्यहाँ चाहिँ पिल्लरले बान्नु पर्ने छ क्या।
हजुर, त्यो पुलसम्मै आउँछ?
हजुर
ओहो, भनेपछि त माथि पुललाई छोप्ने गरी।
हजुर, त्यो माथिको भागलाई छोप्ने गरी।
ल यो चाहिँ दह्रो बनाउने हिसाबले होला दाइ?
हजुर हजुर।
अह ल दर्शक महानुभाव, अहिले दाइसँग मितेरी पुलबारे जानकारी पनि लिँदैछु। यस्तो छ यहाँ धेरैभन्दा धेरै घुम्न आउनु भएको छ, उहाँहरूसँग कुराकानी त गरेको छैन। ल यस्तो छ, उहाँहरू फोटो खिचाउँदै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगराउँ। यहाँ दाइको काम देखाउँदैछु। ल गर्मी धेरै भयो दाइ?
गर्मी त घामले टाउको निकै तातिन्छ,
हजुर
तर यो के खालको घाम लाग्छ लाग्छ क्या।
हो, यो पानी परेर रोकेपछि चाहिँ
एकैछिनमा चाहिँ यो के अरे आइरनले तताएको जत्तिकै गर्छ, फेरि यस्तो बर्दी त तुरन्तै पानी झरी परिहाल्छ।
पानी आइहाल्छ।
हजुर, अनि त्यसले गर्दा काम पनि धेरै डिस्टर्ब थियो।
ओ
किन मौसमै यस्तो।
काम पनि डिस्टर्ब हुन्छ होइन, स्वास्थ्य पनि बिग्रिन्छ, पानीले भिज्ने, घाममा तातिने,
हजुर, एकदमै। हजुर, बर्खायाममा काम गर्नलाई धेरै समस्या हुन्छ।
गाह्रो है दाइ।
हजुर,
ल यसरी काम हुँदैछ अहिले। फेरि यहाँ भाइको पालो, एकदमै चर्को घाम छ अहिले यहाँ। यस्तो छ, अब के गर्ने है, घाम लागेको बेला मौका छोप्नुपर्छ होइन।
पानी पर्दा गर्न नमिल्ने काम, घाम लागेकै बेला मौका छोपेर गर्नुपर्छ। यस्तो छ मितेरी पुलको काम। र दाताहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद है। उहाँहरू धेरै जसो त बाहिरै हुनुहुन्छ जस्तो लाग्छ है। दाताहरू उहाँहरूको यहाँ नाम लिस्ट अब टाँसेपछि चाहिँ उहाँहरूको नाम पनि धेरैभन्दा धेरै वाचन गरिदिनेछु भन्छु। अहिले चाहिँ किनभने यहाँ नाम लिस्ट पनि छैन नि त। अनि अहिले फेरि अघिल्लो दाताहरूभन्दा फेरि थप दाताहरू थपिनु भएको कुरा पनि छ। अनि अब अहिले आफूलाई जानकार नभएको कुरा होइन भन्न पनि भएन। यस्तो छ।
के हुँदैन खुट्टालाई।
ल दाइ यहाँ गम्बुट
अब एक दिन, अब एकछिन भए त एक दिन दुई दिन भए त ठिकै हो, अब हामी त कन्टिन्यू गर्नुपर्छ।
हो। अब हाम्रो यो मितेरी पुलको काम भनौँ न दाइ, के कति छ के थाहा छ दाइ?
हजुर। अब मैले मेरो विचारमा चाहिँ विचारै फेरि
हो, तपाईँलाई ठ्याक्कै त थाहा हुँदैन नि त।
हजुर, अब यो मेरो काम मैले गर्ने यो सिमेन्टको कामहरू चाहिँ अब त्यस्तै 6-7 दिन लाग्ला अझै पनि होइन।
6-7 दिन।
हजुर।
हजुर
अनि त्यसपछिबाट अब त्यो यो वाल भयो, अनि त्यही 8 दिन जस्तो, अलिक त्योभन्दा पनि ज्यादै लाग्छ होला, 1-2 दिन होइन। अब त्यस्तै। अनि त्यसपछिबाट त्यति हो टाइम भनौँ न, 8-9 दिन भनौँ न जम्मा, यसो मेरो विचारमा होइन। अनि सिमेन्टको काम, अनि यो पुलको के अरे फलाम, त्यो पाता ओछाउने, वेल्डिङ गर्ने, रेलिङ लाउने काम चाहिँ दैनिक गऱ्यो भने यो वेल्डिङको भाइहरूले छिटै सक्छ होला।
हो।
दैनिक गर्दाखेरि अब हुनु चाहिँ मलाई चाहिँ 9-10 दिनतिर सिद्ध्याउँछ कि जस्तो लाग्छ होइन। तर अब खासै मलाई पनि थाहा छैन उतापट्टिको काम चाहिँ।
अहिले फेरि यो मौसमले गर्दा होइन दाइ ठ्याक्कै भन्नै नसकिने के।
हजुर, मौसमले गर्दाखेरि हजुर भन्न सकिन्न। अब कन्टिन्यू काम गर्नु पायो भने चाहिँ त्यही लाग्छ होला। अब अप्ठ्यारो काम छ, 10-12 दिन, 9-10 दिन त्यस्तो लाग्छ होला यो।
अब तर चाँडै सकिन्छ है दाइ, अब लागि पर्यो भने।
हजुर, चाँडो, एकदमै चाँडै सकिन्छ अब त। मलाई जहाँसम्म लाग्छ साउन महिनाभित्र जति ढिलो छिटो जे भए पनि साउन महिनाभित्र चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ।
अब ढिलै काम गरे पनि साउन महिनाभित्र त सकिन्छ।
हजुर हो, हजुर हजुर हजुर
ल यस्तो छ, टेक्दैहरू लागिराख्नु भएको छ। अब यो पिल्लर फेरि माथि पनि लाउने हुनुभएछ होइन। एकदमै दह्रो त दह्रो नै हुन्छ होला दाइ।
हजुर। अब दह्रो दह्रै हुनुपर्ने हो होइन। अब पुल।
सबैजनाले भन्नुहुन्छ यो माथि फ्रेम छ नि, फ्रेम अलिक भारी भएर तलकोले नथेक्ने हो कि भन्ने पनि भन्नुहुन्छ।
हजुर। ए होइन, त्यस्तो हुँदैन। अब जुन त्यो यो पिलर माथिको के अरे ढुङ्गा माथिको पिलर चाहिँ अटोमेटिक अब ढुङ्गै माथि छ, त्यो भाँसिने कुरा आएन होइन।
हो, त्यो त भाँसिँदैन।
भाँसिने कुरा पनि आएन, त खासै भाँचिने कुरा पनि आएन। अन्त 16वटा रड 16 एमएमको,
हो,
त्यही 15-16 इन्ची नै गहिरो जतिवटा 16वटा रड छ, 16वटा गाडेको छ त्यो ड्रिलिङ गरेर।
हो ढुङ्गाभित्र
हजुर, होल गरेर गाडेको छ होइन। अनि त्यो माथि रिङ बुनेर बाँधेको छ। अनि त्यो ढुङ्गालाई पनि हल्का त्यो अलिकति माथि मिलाएको छ, त्यो लेभल गरेको छ। त्यसले गर्दाखेरि त्यो दह्रै हुन्छ यो। अनि यतापट्टिको त्यो भुइँबाट निस्केको पिलर चाहिँ अब त्यो पनि कस्तो छ भने एकदम मुनिबाट त्यो हात्ती पाइले निकै ठुलो राखेको छ जाली बुनेर, त्यसले गर्दाखेरि भाँसिँदैन यो ढुङ्गा।
हात्ती पाइले राखेर होइन।
के अरे मुनि फेरि त्यो पुरानो माटो भेटिसकेपछि सोलिङ गरेर अनि त्यो पिसिसी गरेर त्यो फेरि जाली बुनेर त्यो माथि चाहिँ नै अब त्यो पिलरको डन्डी राखेर गरेको छ होइन।
ए
अनि त्यसले गर्दाखेरि त्यो भाँसिने चाहिँ छैन, भाँसिने सम्भव त छँदै छैन।
मजबुतै छ दाइ।
हजुर, त्यस्तै अब धेरै लोड हुँदाखेरि नभाँसियोस् भनेर नै त्यो हात्ती पाइले बनाएको छ नि त मुनि।
हो,
अब माथि हेर्दा त सानो पिलर देख्छ होइन, तर मुनि चाहिँ हात्ती पाइले छ क्या एकदम।
अँ हो, सानै देखेछ। र यसरी निरन्तर लागिराख्नु भएको छ होइन। अब सकिँदै पनि छ भनौँ होइन, धेरै काम सकिसक्यो, दुःखको साथ नै गर्नुभयो होइन, घाम पानी। अब केही काम बाँकी छ।
हजुर
अब चाँडोभन्दा चाँडो मितेरी पुलको काम पनि सकिँदैछ। र विशेष गरी टेक्दै यहाँ एकदमै मेहनत होइन, धेरै ठाउँमा नै उहाँलाई नै जानकार हुन्छ, अब उहाँलाई नै सोध्नुपर्ने हुन्छ। र मितेरी पुलबारे पनि राम दाईलाई भन्दा पनि टेक्दै नै काम त गर्नुहुन्छ नि त होइन, उहाँ त अराउने खटाउने हो।
हजुर। उहाँहरूले अब यसो डाइरेक्सन गर्नुहुन्छ होइन, यो यसो गर्नुपर्छ उसो गर्नुपर्छ दाइ भनेर भन्नुहुन्छ।
हो,
अनि त्यो अनुसारले हामी चाहिँ अब आफै हातैले खटेर नै गर्नुपर्ने हुन्छ।
त्यही भएर दाईहरूलाई भन्दा पनि टेक दाईलाई धेरै थाहा हुन्छ है।
हजुर। अब हुन त अब के कस्तो योजना छ, डिजाइनहरू के छ होइन, अब त्यो त सुरुमा उहाँहरूले नै गर्नुहुन्छ।
हजुर हो।
अब त्यस्तो कुराहरूमा चाहिँ मलाई भन्दा उहाँहरूलाई नै थाहा हुन्छ। अब हामी चाहिँ भनेको त्यही हो, अब यहाँ यसो गर्नुपर्छ दाइ भनेर अब राम सरले भन्नुहुन्छ, अनि उहाँले भन्नुभएको अनुसार चाहिँ हामी चाहिँ गर्छौँ।
ल धन्यवाद दाई जानकारीको लागि होइन।
हजुर।
गर्मी छ, काम गर्दै हुनुहुन्छ। अब यहाँ धमाधम हाम्रो मितेरी पुल जाने रक गार्डेन बाट मितेरी पुल जाने बाटो चाहिँ तयार हुँदैछ भन्ने सबैले बुझ्ने भाषामा है यसरी मसला तयार हुँदैछ। ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी मैले यति नै जानकारी दिएँ, रक गार्डेनबारे जानकारी दिएँ, चिल्ड्रेन पार्कबारे जानकारी दिएँ र यस्तो बनेको छ, यस्तो छ, घुम्न धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ। अब पानी परेको बेला त आउनुहुन्न, पानी रोकिएको बेला चाहिँ भिडै हुन्छ। त्यसै गरी मितेरी पुलको पनि काम हुँदैछ, मितेरी पुल कामबारे पनि जानकारी दिएँ। यहाँ टिकट काउन्टरमा बस्नु भएको दाइसँग पनि कुराकानी गरेँ र टिकट बारे पनि जानकारी दिएँ। धेरै त नभनौँ, थोरै होइन। र यस्तो छ, यति नै जानकारी दिएँ भन्दै भोलिको दिनमा पनि थप जानकारी दिनको लागि आउने नै छु भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।